हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, म अहिले यो भानुचोक परिसरमा आएको छु र यहाँ अगाडि आज पनि आन्दोलन चलिरहेको देख्न सकिन्छ। र यो धरानको पत्रकार सञ्जिता धमलाले असार 19 गते दिएको अभिव्यक्ति लिएर अहिलेसम्म यो आन्दोलन भइरहेको छ। र यो आन्दोलनले चाहिँ यहाँ जति पनि सम्बन्धित पक्षले चाँडै नै यहाँ निकास दिनुपर्ने हो। यो किन अहिलेसम्म यो निकास दिन सकेको छैन है?
धराने जनता एक हौँ, स्वतन्त्र नागरिक दिदीबहिनीहरू एक हौँ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। जातीय सद्भाव खलबल गर्न पाइँदैन, जातीय सद्भाव खलबल गर्न पाइँदैन, राजनीति गर्न बन्द गर, राजनीतिक खेल बन्द गर। स्वतन्त्र नागरिक हाम्रा 7 जना दिदीहरूलाई तत्काल बिना शर्त रिहाई गर, 7 जना हाम्रो बन्दीहरूलाई तत्काल रिहाई गर। मजदुरलाई थुन्न पाइँदैन, मजदुरलाई थुन्न पाइँदैन, हाम्रो माग पुरा गर। तत्कालीन यो केसको छानबिन गर, अपराधी सञ्जिता धमलालाई हिरासतमा गिरफ्तार गर, तत्कालीन सञ्जिता धमलालाई यो केसमा गिरफ्तार गर। स्वतन्त्र नागरिक दिदीबहिनीहरू एक हौँ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद छ। हाम्रो चाहिँ समाजको लागि निस्वार्थ निर्भर निरन्तर चाहिँ दिनरात नभनी खटिराख्ने हुने हाम्रो धरान क्षेत्रका हाम्रा भाइ र यसै गरेर आज यो पाँचौँ दिन भानुचोकको यो धरानको सुन्दर नगरीको बजार भानुचोकमा हामी चाहिँ पाँचौँ दिन भयो। यो टन्टलापुर घाम लागिराख्दा पनि हामी हाम्रा धरानका स्वतन्त्र नागरिक चेलीबेटी दिदीबहिनीहरू चाहिँ यो भानुचोकको सडकमा चाहिँ आइरहेको के कारण होला भनेर त्यो मिडिया मार्फतबाट चाहिँ धेरै नै यो विषयको यो भेलाको जानकारी भइसकेको छ। र पनि यी आवाजहरूलाई यी राज्यका केही निकायहरूले अनदेखा अनसुनाइ गरेको हामीले महसुस गरेका छौँ। भर्खरै मात्रै यहाँ हामी 3 बजे भेला भयौँ। भर्खरै मात्रै हामी यहाँ 3 बजे भेला हुँदाखेरि हामी माथि प्रशासनले एउटा चाहिँ शर्त राख्नुभयो, तपाईँहरूले भानुचोकमा होइन चाहिँ लोकतान्त्रिक चौतारीमा तपाईँहरूले कार्यक्रम गरिदिनु पर्यो भने। मैले उहाँलाई के भने उहाँलाई हामी भानुचोकमा चाहिँ हामी किन उभियौँ भनेर यो तपाईँले चाहिँ महसुस गर्नु पर्यो। यो भानुचोकमा हामी किन उभिरहेछौँ भनेर यो तपाईँको चाहिँ माथिको नेतृत्वलाई सुनाइदिनु पर्यो। आज नै हामीले भनेको सुनवाईहरू, हामीले भनेको मागहरू आजै पुरा गर्ने यो भानुचोकमा हामी एकछिन पनि बस्ने हाम्रो रहर होइन। यो हामीलाई यो राज्यले बाध्यता बनाइएको छ। यो बाध्यतालाई हामीले चाहिँ यो राज्यलाई चाहिँ हामीले चाहिँ खबरदार गर्नको लागि यो भानुचोकको यत्रो घाममा हामी उभिने बाध्य भएको छौँ। हो, आज सद्भावको कुराहरू आइरहेछ यो धरानमा। सद्भाव कायम गरौँ भनेर चाहिँ ठुल्ठुला विद्वान साथीहरूले, कुनै राजनीतिक दलका केही मैहु नेता भन्ने व्यक्तिहरूले चाहिँ सद्भावको कुरा गरिरहेछ। धरानमा सद्भाव खलियो भनेर एउटा आवाज उठिरहेछ। हो, सद्भाव चाहिँ कसैलाई विभेद गरेर सद्भाव कहाँबाट कायम हुन्छ भनेर मलाई बताइदिनु पर्यो। एउटा नागरिकलाई चाहिँ विभेद गरेर सद्भाव कायमको त्यो खाले नीति खोज्ने कुन दलका नेताहरू हो, हामीले उहाँहरूलाई प्रश्न चिनिसकेका छौँ। हो, उहाँहरूलाई 84 मात्रै नभनौँ, आउने राजनीतिको पृष्ठभूमि यो धरानभित्र उहाँहरूले गर्नुपर्ने भएकोले गर्दाखेरि त्यस्तो खाले कुतर्क सद्भावको कुरा गर्ने नेताहरूलाई हामीले एक दिन खबरदार उहाँहरूलाई बेलैमा यस्ता कुराहरू चाहिँ भड्काउ कुराहरू, यो अशान्ति मचाउने कुराहरू ल्यायो भने उहाँहरू चाहिँ एक दिन पतन भएर जानेछ। किनभने अहिलेसम्मको विश्व राजनीतिक हेर्दाखेरि, विश्व राजनीतिक चाहिँ इतिहास हेर्दाखेरि कुनै न कुनै नेता, कुनै न कुनै दलका मित्रहरूले ठुलो त्रुटि गरेर, केही जनतामाथि त्रुटि गरेर उनीहरू चाहिँ खरानी भएको इतिहासहरू हामीले देख्न पाइन्छ, सुन्नु पाइन्छ। हो, त्यसैले त्यो खरानी बनाउनको लागि धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरू चाहिँ उठिसकेको छ। यो त्यसैले बेलैमा उहाँहरूलाई चाहिँ सचेत हुन म आग्रह गर्दछु। म हिजो मात्रै हाम्रो सातजना चाहिँ जुन महिला दिदीबहिनीहरू र एकजना चाहिँ हाम्रो दाई पूर्ण राई हुनुहुन्छ, उहाँलाई भेट्न म गएको थिएँ र उहाँ चाहिँ यस्तो यस्तो कुरा भयो कि यहाँ चाहिँ एक पक्ष दबाब सिर्जना गरेर चाहिँ एक पक्षलाई चाहिँ खुल्ला रूपमा सञ्जिता धमलालाई चाहिँ त्यहाँ बसेर उहाँहरूको सातजनाको फोटोसम्म उहाँहरूले बाहिर सञ्जिताकै क्यामेराबाट बाहिरिएको भन्ने उहाँहरूले हामीलाई भनिराख्नु भएको छ। हो, हामीले राज्यबाट हामीलाई विभेद भयो भनेर हामीले भनिरहेको परिणाम चाहिँ यहाँबाट पुष्टि हुन्छ। आज सञ्जिता भन्ने व्यक्तिलाई त्यही एसपी कार्यालयमा खुल्ला रूपमा चाहिँ फोटो खिच्न दिने, हाम्रो पक्षकोलाई चाहिँ तपाईँको चाहिँ हिराबन्दी राख्ने हो। कहाँबाट विभेद भयो भन्दाखेरि यही विभेद भएको म महसुस गर्दछु। मैले यो भन्दा अगाडि पनि मैले भनिसकेको छु, यही प्राङ्गणबाट भनिसकेको छु, प्रहरी मित्रहरूले जागिर खाँदाखेरि एउटा कसम खाएको हुन्छ। त्यो कसम भनेको यो यहाँको नेपाली जनतालाई हामीले निस्वार्थ निष्पक्ष शान्ति सुरक्षा दिन्छौँ भनेर कसम खाएको हुन्छ। मैले भने प्रहरी जवान साथीहरूलाई, मित्रहरूलाई मैले यहीँबाट भने हो चाहिँ निष्पक्ष गर्ने हो भने, निष्पक्ष गरेको होइन भने तिमीहरूलाई जुन दिन माथिको आदेश आयो, त्यो एसपीको आदेश आयो, एसपीले माथिको आदेश आयो, जुन दिन तिमीले त्यो क्वेसन गर्छौ नि, त्यो कुरा हामीलाई राख्छौ नि, तिमीले यति बुझ, तिम्रो आमा बाउ, तिम्रो दिदीबहिनीलाई चाहिँ राज्यले षड्यन्त्रपूर्वक विभेद गरेको छ र षड्यन्त्रपूर्वक त्यहाँ दबाइराखेको भनेर महसुस गर्नु मैले बारम्बार भन्दै आएको छु। त्यसैले यो राज्यमा त भर्खरै मात्रै सरकार बनिएको छ, काले काले मिली खाउ भाले भन्ने सरकार बनिएको छ। जस्तै चाहिँ धरानमा पनि यो धरानलाई अशान्ति मचाउन, धरानलाई चाहिँ जातीय खलबल मचाउनको लागि यहाँका केही राजनीतिक दल भन्ने व्यक्तित्वहरू काले काले हामीले चिनिसकेका छौँ, काले काले जस्ताहरूले यो धरानलाई अशान्ति मचाएर उनीहरूले यो धरानको फेरि स्वतन्त्र नागरिकमाथि हस्तक्षेप गरेर चाहिँ नगरपालिकाको खेल खेल्नु खोजेको हामीले प्रष्ट बुझिसकेका छौँ। हो, यो खेलहरू अहिले नै आज नै तपाईँहरूले बन्द गर्नु भएन भने यो खेलको अन्जाम तपाईँहरूले राम्रोसँग भेट्नु पर्नेछ र यो खेलको जिम्मा तपाईँ राजनीतिक दलहरूले लिनुपर्नेछ। हो, यसरी नै मैले भने जस्तै जुन सिर्जना यो धरानको जुन सार्वजनिक सुनवाईबाट यो घटनाहरू उठेको थियो, हो त्यसरी नै त्यहाँ सार्वजनिक सुनवाईमा भएको केही व्यक्तित्वहरू, केही ठुला बडा दलहरू बसेका थिए। ती दलहरूले बाहिरबाट कमेन्ट गर्नुभन्दा, बाहिरबाट प्रतिक्रिया जनाउनुभन्दा यो केस के हो, यो केस किन भइरहेछ, धरानमा अशान्ति किन मचिरहेछ, धरानको भानुचोकमा स्वतन्त्र हाम्रो नागरिक चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू किन बसिरहेछन् भनेर उहाँहरूले त्यो मनन गर्नुपर्छ। हो, यो कुरा द्वन्द्वमा आइसकेको, तर यो कुरालाई मिलाउने दायित्व पनि तपाईँ जतिको राजनीति गर्छु भन्ने व्यक्तित्वको जिम्मेवारी हुनुपर्छ भन्दै आजको यस पाँचौँ दिन यो विरोध सभामा उपस्थिति हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो क्रान्तिको लडाइँ, यो अन्यायको लडाइँमा एकबद्धता जनाउनु हुने सम्पूर्ण मजदुर साथीहरूलाई, महिला दिदीबहिनीहरूलाई सलाम गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, जय जनमुक्ति।